रिलेसन कस्तो अप्ठ्यारो ल। डब्लु बाई डब्लु र डब्लु बाई भी यो पर्सेन्टेजमा छन् भने यो दुइटा बिचमा रिलेसन के छ भन्ने भने हामीले डब्लु बाई डब्लु वेट भनेको त हामीले एक ठाउँमा पढेको छौँ नि पहिले नै, हामीलाई डेन्सिटी भनेको रो हो, डेन्सिटी भनेको के हो त वेट अपन भल्युम हो। अब यहाँनिरबाट हामीले वेट निकाल्नु पऱ्यो भने के हुन्छ, डेन्सिटी इन्टु भल्युम हुन्छ नि त। यो पर्सेन्टेज डब्लु बाई डब्लुमा त्यही गर्ने, पर्सेन्टेज डब्लु बाई डब्लु भनेको डब्लु बाई डब्लु इन्टु 100 हो। अब हामीलाई यहाँनिर कुन चाहिँको डेन्सिटी हाल्ने त नि, यहाँनिर यो वेट कुन चाहिँको वेट हो, सल्युसनको वेट हो कि सल्युटको वेट हो, भल्युम सल्युसनको वेट हो कि के अरे सल्युसनको भल्युम हो कि सल्युटको भल्युम हो भन्ने कुरा हेर्नको लागि चाहिँ यहाँनिर रुक है त, सल्युसनको रहेछ। भनेपछि हामीलाई यहाँनिर कहिलेकाहीँ हामीलाई डेन्सिटी दिएको छ न्युमेरिकलमा भने यो डेन्सिटी चाहिँ सधैँ के को हुन्छ भन्दा सल्युसनको डेन्सिटी हुन्छ। अब हामीले यहाँनिर वेट अफ सल्युसन भनेको के भयो त, density of solution into volume of solution भयो। अब हामीले यहाँनिर वेट अफ सल्युसनमा त्यही चेन्ज गरिदिउँ न, माथिपट्टि त वेट अफ सल्युट थियो, तलपट्टि वेट अफ सल्युसन हो, भनेपछि माथिपट्टि वेट अफ सल्युटलाई वेट अफ सल्युट नै राखिदिउँ। वेट अफ सल्युसन भनेको के हो त, density of solution into volume of solution हो होइन। त्यो मेसेज आयो इन्टु 100। अब यो weight by volume into 100 भनेको त के हो, पर्सेन्टेज डब्लु बाई डब्लु हो, डब्लु बाई भी हो, भनेपछि percentage W by V percentage divided by density. त्यसको मतलब के रहेछ, पर्सेन्टेज डब्लु बाई भी भनेको के रहेछ त, percentage W by W into density रहेछ। सो एउटा चाहिँ यो फर्मुला डिराइभ गरेँ। ल म एकछिन तिमीसँग बोल्छु, बाई। ल फेरि सुरु गरौँ त। म पर्सेन्टेज डब्लु बाई भी र डब्लु बाई डब्लुको रिलेसनमा थिएँ। ल यो चाहिँ बुझ्यौ होला। रिलेसनमा चाहिँ percentage weight by weight र पर्सेन्टेज वेट बाई भोल्युम कतै दिएको छ, मानौँ कतै पर्सेन्टेज वेट बाई भोल्युम दिएको छ अथवा वेट बाई वेट दिएको छ, अनि त्यसको डेन्सिटी पनि दिएको छ, अनि पर्सेन्टेज डब्लु बाई डब्लु निकाल भनेको छ भने त निकाल्न मिल्यो नि त, दुइटालाई जम्मा मल्टिप्लाई मात्र गर्नेको रहेछ। तिमी किचन गयौ, अब म भ्याइदिन्छु तिमी फर्किने बेलासम्म। यो चाहिँ पहिलो डेरिभेसन भयो। यो फर्स्ट डेरिभेसन चाहिँ के भयो त, यो एउटा फर्मुला डिराइभ गऱ्यौँ। अनि यो फर्मुला डिराइभ गर्नको लागि चाहिँ हामीले पर्सेन्टेज डब्लु बाई डब्लु ए होइन कहाँ गयो, ल पर्सेन्टेज डब्लु बाई डब्लु र डब्लु बाई भीको रिलेसन निकाल्दै थियौँ। डब्लु बाई डब्लुलाई चाहिँ हामीले weight of solute by weight of solvent, weight of solution गऱ्यौँ। अनि वेट अफ सल्युसनको लागि चाहिँ वेटलाई चाहिँ हामीले डेन्सिटी इन्टु भल्युम भनेको वेट हो भन्ने कुरा थाहा पाएको थियौँ। अनि फेरि म्यासेज गरेको रोक है, यो तिमी ओके भन्नलाई होला, ओके लेखेको होला, रुक त। ल कन्टिन्यू गरौँ। मैले के भन्दै थिएँ त, यसलाई म फुल स्क्रिन पारिदिन्छु। ल यो डब्लु बाई भी भनेको अब वेट अफ सल्युसनलाई चाहिँ मैले डेन्सिटी इन्टु भल्युम लेखेँ, अनि डब्लु बाई भी। अब यहाँ तिमीलाई सानो डाउट आउन सक्छ, त्यो डाउट चाहिँ मलाई ठ्याक्कै आयो, त्यो तिमीलाई नै आउन सक्छ। अनि सायद त्यो डेरिभेसन बुझ्यो होला तिमीले, डब्लु बाई भी इन्टु 100 भनेको चाहिँ पर्सेन्टेज डब्लु बाई डब्लु भयो, डिभाइड बाई डेन्सिटी भयो, अनि साइडमा वेट बाई वेटको थियो, अनि रिलेसन यसरी निस्क्यो। अब यहाँनिर प्रब्लम कहाँनिर आउन सक्छ भन्दा हो यो जुन भी छ नि, यो भी त खास सल्युसनको भी हो, तर मैले त यहाँनिर यो सल्युसनको भीसँग त मैले वेट अफ सल्युटसँग जोडिदिएको छु होइन, भनेको weight of solute divide by volume of सल्युसनलाई percentage W by W, W by V मानेको छु। तर यो भनेको त त्यही नै हो नि त। जस्तै मलाई कस्तो यो पेनै मन परेको छैन, किन हो कुन्नि, अस्ति मैले बिगारिदिएको थिएँ, रुक त, हल्का मोटो भयो, ठिकै भयो होइन। ल अस्ति मैले के भन्दै थिएँ अरे अघि भर्खरै, ए जस्तै पर्सेन्टेज डब्लु बाई भी भन्ने भने यो त के हुन्छ त, weight of solute divide by volume of solution हो। कस्तो नराम्रो भएको छ ह्यान्डराइटिङ पनि, भोल्युम अफ सल्युसन हो।
अनि त्यसपछि weight percentage W by W भनेको पनि त फेरि weight of solute divided by यहाँनिर के हो त? वेट अफ सल्युसन हो। अब तलपट्टि हेर न, यो वेट अफ सल्युसन र भोल्युम अफ सल्युसन छ नि त, भनेको तलपट्टि त सल्युसनको क्यारेक्टरिस्टिक रहेछ के। अब यो वेट अफ सल्युसनलाई मैले density into volume of solution लेख्न पाउँछु। अनि डेन्सिटी भनेको W divide by density into volume of solution। अब यहाँनिर हेर न, यो weight of solute divide by volume of solution र यहाँनिर weight of solute divide by volume of solution, यो त एउटै हो नि त। त्यही भएर मैले त्यो भोल्युमलाई चाहिँ दुइटैको एउटै मानेको के, एउटै गरेर गरेको, डाइरेक्ट गरेको। डाइरेक्ट भन्दा पनि मैले सुरुमा एक्सप्लेन गर्न बिर्सेछु यो वाला कुरा, सायद यो वाला कुरा चाहिँ बुझ्यौ होला, बुझेन भने सोधिहाल। अनि यो सकियो। अब अर्को कुरा के छ त भन्दा यो डिराइभ गरिदिएँ, यो गरिदिएँ, यो पनि गरिदिएँ। So here D is the density of solution। यो कता पहिला सबै मेटिदिन्छु म। यहाँनिर हेर त, D is the density of solution भनेको छ। अघि नै हामीले सल्युसनको density equals to weight of solution divide by volume of solution गरेर निकालेको थियौँ नि त, or specific gravity of the solution। अब केमिस्ट्रीमा चाहिँ यो स्पेसिफिक ग्राभिटी र डेन्सिटीलाई चाहिँ एउटै मान्छ, फिजिक्समा अलिक डिफ्रेन्ट हुन्छ। तर अहिलेको लागि हामीले न्युमेरिकल सल्भ गर्ने बेलामा अथवा अहिले आइओई पढ्ने बेलामा चाहिँ यो स्पेसिफिक ग्राभिटी र डेन्सिटी अफ सल्युसन चाहिँ एउटै मान्ने भनेको न्युमेरिकलमा आइदर कहिलेकाहीँ स्पेसिफिक ग्राभिटी भनिदिन्छ, कहिलेकाहीँ डेन्सिटी अफ सल्युसन भनिदिन्छ, they are same है। अब आउँछ हाम्रो ग्राम पर लिटर। यो ग्राम पर लिटर भनेको के भन्दाखेरि चाहिँ जस्तै हामीसँग कुनै एउटा भेसल छ, त्यो भेसलमा चाहिँ मानौँ हामीले एनएसिएल राखेको छौँ भनेको सल्ट राखेका छौँ। अब मानौँ यो भेसल चाहिँ 1 लिटरको छ, 1 लिटर के हुनपर्छ है यो वालामा एनएसिएल हामीले 10 ग्राम राख्यौँ भने यसको मतलब के हो भन्दा यसको कन्सन्ट्रेसन भनेको एनएसिएलको कन्सन्ट्रेसनलाई हामीले ग्राम पर लिटरमा भन्नु पऱ्यो भने it is basically 10 gram per liter। अब यो भेसल मानौँ 2 लिटरको थियो, 2 लिटरको थियो भने के गर्छौँ नि हामीले 10 ग्राम एनएसिएल 2 लिटरकोमा रहेछ भनेपछि 1 ग्राम 1 लिटर कतिकोमा रहेछ त, 1 लिटर कति ग्राम होला त, 10/2 होला भनेको 5 ग्राम होला, भनेपछि 5 ग्राम पर लिटर हुने भयो। भनेको कुनै एउटा 10,000 लिटरको ट्याङ्कीमा पनि हामीले केही कुरा हाल्यौँ भने जस्तै एक्स, जस्तै मानौँ यो हाम्रो घरको ट्याङ्की हो, घरको ट्याङ्की नर्मली 1000 लिटर्सको हुन्छ। अब 1000 लिटरको ट्याङ्कीमा मानौँ मैले नुन हालिदिएँ 100 केजी, 100 केजी हालिदिएँ, अनि यो पल्दै कति छ त 1000 लिटर्स छ। अब यसको पर लिटर भोल्युममा भनेको यहाँबाट मैले 1 लिटर पानी निकालेँ भने यो 1 लिटर पानीमा कति ग्राम एनएसिएल रहन्छ अथवा कति ग्राम एनएसिएल निस्किन्छ भन्ने जुन हिसाब गरिन्छ अथवा जुन क्यालकुलेट गरिन्छ नि, त्यो क्यालकुलेट गर्ने मेथड अथवा त्यो क्यालकुलेट गर्ने त्यो तरिकाले हेर्ने कन्सन्ट्रेसन चाहिँ हामीले ग्राम पर लिटर भनिन्छ। भनेको यहाँ त 1000 केजी छ, 100 केजी छ भनेको 100 इन्टु 1000 हो नि त यो ग्राममा। मानौँ अहिलेको लागि 100 ग्राम छ, 100 ग्राम चाहिँ 1000 लिटर्समा रहेछ भने 1 लिटरमा कति होला त, 100 ग्राम डिभाइड बाई 1000 होला, 100 डिभाइड बाई 1000 ग्राम होला जति आए पनि। यो भनेको चाहिँ ग्राम पर लिटर भयो। जस्तै molarity, gram per litre, normality, यी सबै टर्म्सहरूले एउटै कुरालाई डिस्क्राइब गर्ने हुन् कि भनेको त्यहाँभित्र कतिको कन्सन्ट्रेटेड अमाउन्टमा केही कुरा छ, जस्तै एनएसिएल कति कन्सन्ट्रेटेडमा छ, जस्तै यही कुरालाई हामीले मोलारिटीमा पनि डिस्क्राइब गर्न सकिन्छ कि कन्सन्ट्रेसनलाई कतिको धेरै कन्सन्ट्रेसन छ भनेर। So they are the different language of representing same thing। भनेको जस्तै कसैले मोबाइल भन्छन्, कसैले फोन भन्छन्, भनेको कुरा त एउटै हो नि त, एउटै सामानलाई दुई तरिकाले भनेको हो नि त। त्यसरी नै यहाँ पनि कन्सन्ट्रेसन अफ एनएसिएललाई धेरै तरिकाले भनेको, कुनै एउटा मोलारिटीको टर्म्समा भन्यो, कसैले नर्मालिटीको टर्म्समा भन्यो, कसैले ग्राम पर लिटरको टर्म्समा भन्यो, धेरैवटा डाइभर्स सेट अफ टर्म्समा भन्यो। यो चाहिँ ग्राम पर लिटर भनेको के हो भन्ने कुरा थियो। अब ग्राम पर लिटर भनेको mass of solute divide by volume of solution in liter। अनि पछि सपोज मास भनेको डब्लु ग्राम छ र भी भनेको के अरे भोल्युम अफ सल्युसन चाहिँ भिएमएल छ। यो त म मेटिदिन्छु यिनीहरूलाई सबैलाई, यो सायद डिराइभ गरेछ कि गरेर रहन्छ, डाइरेक्ट गरेको रहेछ। म यो पनि डिराइभ गरिदिन्छु। ग्राम पर लिटर र डेन्सिटी अनि पर्सेन्टेज डब्लु बाई भी अथवा डब्लु बाई डब्लुमा चाहिँ के रिलेसन छ भन्ने कुरा। सायद यो आज सरले युज गर्नुभएको फर्मुला हो क्या हो, ए नर्मालिटीसँग जोडेको थियो त्यो। यो पनि जोडिन्छ, यो पनि सरले पछि डिराइभ गर्नु अथवा कतै कतै पछि लेख्नुहुन्छ कि म यो मेटिदिएँ है। अहिले चाहिँ हामी के निकाल्दैछौँ भन्दा रिलेसन को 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 बिचमा त W by W percentage W by V density भनेको रो अनि ग्राम पर लिटर। सो यिनीहरू चारवटा टर्म्स बिचमा चाहिँ रिलेसन खोज्दैछौँ। कति पातलो भएछ अहिले, कस्तो नराम्रो भएछ यो लेखेको, अरू बेला राम्रो हुन्थ्यो, आज खै कुनै के भयो। Alright, so gram per litre भनेको सुरुमा त हामीलाई ग्राम पर लिटर भनेको चाहिँ weight of solute divide by volume of solution in liter हो, यो फर्मुला हो। मानौँ वेट अफ सल्युट चाहिँ डब्लु ग्राम छ, डब्लु ग्राम छ भने मैले यसलाई के लेख्न मिल्यो, डब्लु लेख्न मिल्यो, अनि weight of solute in gram हो है। अनि त्यसपछि भोल्युम अफ सल्युसन मानौँ भी लिटर छ भनेको मैले यसलाई भी लेख्न पाएँ होइन। अब यो ग्राम पर लिटर मैले इक्वल टु गर्दै जान्छु है। अब यो त केमा छ, लिटरमा छ नि त, लिटरमा छ। अब मैले लिटरलाई एमएलमा लान पऱ्यो भने के गर्न सक्छु, मल्टिप्लाई बाई 1000 गर्न सक्छु, मल्टिप्लाई बाई 1000 गर्न सक्छु अनि डिभाइड बाई 1000 गऱ्यो भने लिटरमा जान्छ नि होइन। भनेको W divide by V into 1000 गऱ्यो भने यो के हुने भयो, एमएल हुने भयो होइन, 1000 एमएल हुने भयो नि त। अब मैले के गर्न सक्छु भन्दा यो W divided by V into 1000 छ नि, यसमा यति भनेको के हो नि, यति भनेको यो 1000को एउटा जिरोलाई हटाउने हो भने जस्तै मैले एउटा जिरोलाई मेटिदिएँ, हल्का यतापट्टि लेखेँ भने यति भनेको के हो नि, यति भनेको त पर्सेन्टेज डब्लु बाई भी हो नि त, भनेको ए होइन लिटर, मैले के गरेर यो लिटरलाई एमएलमा लानु पऱ्यो भने के गर्नुपर्छ, मल्टिप्लाई बाई 1000, ए होइन क्या हो, हो 1000 एमएल नै हो, डिभाइडमा आयो के, रुक है, मैले त्यो डिराइभ गर्ने बेलामा सानो मिस्टेक गरेको रहेछु यहाँनिर। मैले यहाँ सुरुमा यो सपोज गर्ने बेलामा मिस्टेक गरेको रहेछु। जस्तै किन मिस्टेक गरेको रहेछु भने पनि भन्छु। जस्तै हामीलाई न्युमेरिकल दियो भने नर्मल्ली न्युमेरिकल चाहिँ लिटरमा दिन्न कि कहिले पनि, जहिले पनि हामीलाई न्युमेरिकल आउने भनेको मिलिलिटरमा हो, एमएलमा हो। अब हामीले फर्मुला कसरी निकाल्नु पऱ्यो त, एमएलमा भएछ भनेर तरिकाले निकाल्नु पऱ्यो नि त। मानौँ क्वेसनमा हामीलाई कतै हामीलाई क्वेसनमा वेट अफ सल्युट चाहिँ डब्लु ग्राम दिएको छ, डब्लु ग्राम दिएको छ र भल्युम अफ सल्युसन भनेको भल्युम अफ सल्युसन चाहिँ भिएमएल दिएको छ। मैले अघि यहाँनिर यो के अरे ग्राम पर लिटर छ नि, इन लिटर भनेको छ नि त, यो फर्मुलामा त इन लिटर ठिक छ, तर हामीलाई के अरे न्युमेरिकलहरूमा त भल्युम त लिटरमा दिन्न नि त। मानौँ कुनै एउटा सल्युसन छ, त्यो सल्युसनमा चाहिँ weight of solute is W gram and the volume of solution is VML। VML छ भने मैले यहाँनिर के गर्न पर्यो त, यो भल्युम लिटरलाई हटाएर एमएल लेख्न पर्यो। तर ग्राम पर लिटरमा त हामीले एमएल राख्न पाइन्न नि त, लिटर नै राख्नुपर्छ। अब यो एमएललाई लिटरमा लानु पर्यो, एमएललाई लिटरमा लानको लागि के गर्नु पर्यो त, डिभाइड बाई 1000 गर्नु पर्यो। भनेको भल्युम डिभाइड बाई 1000 गर्नु पर्यो, यहाँनिर मल्टिप्लाई बाई 1000 गर्न पाइएन, भनेको डिभाइडेड बाई 1000। यसलाई पनि मेटिदिएँ। अब बल्ल यो केमा गयो त, लिटरमा गयो। अब यो 1000 त माथि गएर मल्टिप्लाई हुन्छ नि त, भनेको के हुने भयो त, W into 1000 divide by V in liters भयो होइन। अब यहाँनिर के गर्न पाइयो त, हामीले W divided by V into 1000लाई मैले के लेख्न पाउँछु? 100 इन्टु 10 लेख्न पाउँछु, यो लेख्न पाउँछु नि त। अब यो W by V into 100 भनेको के हो नि? पर्सेन्टेज डब्लु बाई भी हो। यो भनेको के भयो त? Percentage W by V into 10 भयो। अब यो भनेको के हो त? ग्राम पर लिटर हो, होइन? यो बुझ्यौ कि बुझेनौ? सुरुमा चाहिँ मैले के गरेको, के मिस्टेक गरेछु भन्दाखेरि चाहिँ फर्मुलाबाट नै हामीले यो रिलेसन निकाल्न मिल्दैन। नर्मल्ली क्वेसन्सहरूमा चाहिँ भल्युम चाहिँ एमएलमा दिएको हुन्छ। त्यो भएको भएर क्वेसनमा मानौँ कतै भल्युम, कतै एउटा सल्युसन छ, त्यसको चाहिँ सल्युटको ग्राम मास चाहिँ यति ग्राम छ अनि त्यसको भल्युम चाहिँ यति एमएल छ भने त्यसको ग्राम पर लिटर निकाल्न पऱ्यो भने त भल्युमलाई त लिटरमा जानु पऱ्यो। भनेपछि मैले पनि त्यही गरेको, एमएललाई चाहिँ लिटरमा लानको लागि डिभाइड बाई 1000 गरेको, अनि यो 1000 माथि गयो, W into 1000 divide by V भयो। अनि यो हल्का मिलाउँदाखेरि 1000को जेरोलाई हल्का पर लेख्यो भने त के हुन्छ? यो 1000को जेरोलाई मैले यहाँ राखिदिएँ, एउटा जेरोलाई यहाँ राखिदिएँ भने त यति त डब्लु बाई भी पर्सेन्टेज हो नि त। त्यही भएर मैले यसलाई के लेख्न पाएँ त? यसो लेख्न पाएँ। अघि मैले डिराइभ गरेको थिएँ नि relation between percentage W by W, W by W र पर्सेन्टेज डब्लु बाई भीको रिलेसन निकालेको थिएँ। त्यति बेला मैले के निकालेको थिएँ त? पर्सेन्टेज डब्लु बाई भी भनेको के हो त? Sorry, percentage W by W भनेको के हो त? Percentage into gravity हो भनेको, ए होइन, के भने मैले, Percentage W by V, percentage W by V भनेको के हो त? Percentage W by W into density हो अथवा स्पेसिफिक ग्राभिटी हो। भनेपछि मैले यहाँनिर यो पर्सेन्टेज डब्लु बाई भीलाई के लेख्न पाएँ त? डब्लु बाई डब्लुमा लानु पऱ्यो भने percentage W by W into density into gravity, sorry density मात्र, कहाँ ग्राभिटी लेखेको, डेन्सिटी इन्टु 10 भयो। यो भनेको ग्राम पर लिटर भयो, होइन? अब यहाँनिर कहिलेकाहीँ झुकिन सक्छौँ, जस्तै न्युमेरिकलमा चाहिँ हामीलाई डेन्सिटी पनि दिएको छ, डेन्सिटी दिएको छ र पर्सेन्टेज मात्र दिएको छ। नर्मल्ली हामीले पर्सेन्टेज मात्र दियो भने त पर्सेन्टेज डब्लु बाई भी हो भनेर बुझ्छौँ नि त। तर यदि क्वेसनमा डेन्सिटी पनि दिएको छ, पर्सेन्टेज मात्र दिएको छ र डेन्सिटी पनि दिएको छ भने त्यति बेला पर्सेन्टेज डब्लु बाई डब्लु हुन्छ। जहाँनिर डेन्सिटी देख्छौँ नि, जति बेला डेन्सिटी देख्छौँ त्यति बेला कहिले पनि पर्सेन्टेज दिएको बेलामा त्यो पर्सेन्टेज डब्लु बाई भी हुँदैन। त्यति बेला सधैँ के हुन्छ त? पर्सेन्टेज डब्लु बाई डब्लु मात्र हुन्छ। अब तिमीले नर्मालिटी पनि पढिसकेको छौ, त्यही भएर मैले यहाँनिर नर्मालिटीसँग पनि जोडिदिइहालेँ यसलाई। अब हामीलाई ग्राम पर लिटर र नर्मालिटी बिचमा रिलेसन थाहा र थाहा छैन अहिले त हामीलाई त, तर निकाल्न पनि मिल्छ क्या। हुन त यो यसलाई अहिले सम्झिएन, म अहिले नर्मालिटी आउने बेलामा भन्छु। सो यो ग्राम पर लिटरको रिलेसन भयो, gram per litre percentage W by W density. Gram per litre भनेको चाहिँ percentage into density into 10 हो, अथवा ग्राम पर लिटर भनेको percentage W by V into 10 हो। यो सबै सम्झिने होइन, यो आफै डिराइभ गरिन्छ, यो माइन्डमा खेलाउँदा खेलाउँदा न्युमेरिकल सल्भ गर्दा गर्दा आफै आउँछ यो कुराहरू। ल यो पनि सकियो। के भयो? चेन्ज स्टाइल रे, डिलिट। अब के हो त भन्दा ग्राम पर लिटर सकाएँ मैले। अब आउँछ मोलारिटी। अब मोलारिटी भनेको के हो भन्दाखेरि चाहिँ अहिलेसम्म हामीले के गरेका थियौँ त ग्राम पर लिटरमा हामीले के गरेका थियौँ त? माथिपट्टि वेट अफ सल्युट राखेको थियौँ नि त, divide by volume of solution. अहिलेसम्म हामीले भनेको पर्सेन्टेज डब्लु बाई डब्लु पढ्ने बेलामा, पर्सेन्टेज डब्लु बाई भी पढ्ने बेलामा, ग्राम पर लिटर पढ्ने बेलामा माथि सधैँ न्युमेरेटरमा सधैँ हामीले वेट राखेको थियौँ नि त, जोखेर राखेको थियौँ नि त वेट अफ सल्युट। अब हामीले यो वेट अफ सल्युट नराख्ने भनेर डिसाइड गरियो। वेट अफ सल्युट नराखे के राख्ने त नि भन्दाखेरि चाहिँ सल्युटको अर्को पनि प्रपर्टी हुन्छ, जस्तै वेट जस्तै प्रपर्टी के हो त? Number of moles of solute हो। मोललाई चाहिँ एनले डिनोट गरिन्छ। सो यो number of moles of solute भनेको मोल्स, यदि हामीले माथिपट्टि मोल्स राख्ने हो भने वेट नराखिकन नजोखिकन कति मोल छ भनेर क्यालकुलेट गरेर mole divide by same volume गर्ने हो भने it will not be gram per litre anymore and it will be molarity. So molarity भनेको मोललाई भोल्युमले डिभाइड गरिदिएको, ग्राम पर लिटर भनेको जोखेर डिभाइड गरिदिएको, पर्सेन्टेज डब्लु बाई भी भनेको पानीमा घोलेर यति पानीमा कति छ भनेर निकाल्दाखेरिको कन्सन्ट्रेसन भन्ने तरिका हो कि। So they are the same thing that represent they are the different words that represent same thing के। मलाई रामशरण भन्नु, मलाई रामे भने पनि, रामे भने मलाई एलेक्सा भने पनि म त एउटै हो नि त। त्यसरी नै कुनै एउटा सल्युसनमा मोल्स मोलारिटीले डिफाइन गरे पनि, नर्मालिटीले डिफाइन गरे पनि, पर्सेन्टेज डब्लु बाई डब्लुले डिफाइन गरे पनि, पर्सेन्टेज डब्लु बाई भीले डिफाइन गरे पनि हुने त एउटै कुरा हो नि त। सो अब चाहिँ हामीले यति बेला मोल्स हालिदियौँ भने चाहिँ यो मोलारिटी भयो। सो मोलारिटीको डेफिनेसन नै के भयो त? Number of moles of solute present in one litre volume of solution हो। सो यहाँनिर के छ? Number of moles of solute dissolved in 1 litre volume of solution. अब यहाँनिर यो फर्मुला भइहाल्यो। अब यहाँनिर यसले के डिराइभ गरेको छ त भन्दा फर्मुला, अनि त्यसपछि मोलारिटी र ग्राम पर लिटरको रिलेसन, अनि यो ग्राम पर लिटर पछि आएको कुराहरू चाहिँ हालिरहेको छ होइन। र यसलाई पनि म डिराइभ गरिदिन्छु। ल, अब चाहिँ हाम्रो रिलेसन के के को बिचमा भयो भन्दाखेरि चाहिँ मोलारिटीको रिलेसन विथ कोसँग भन्दा ग्राम पर लिटरसँग रिलेसन निकालौँ सुरुमा। अनि ग्राम पर लिटरको पहिलेदेखि रिलेसन को कोसँग छ? Percentage W by V percentage W by डब्लुसँग छ, अनि डेन्सिटीसँग छ होइन। अब हामीलाई मोलारिटी भनेको के हो थाहा छ त? यस, मोलारिटी भनेको के हो त? Number of moles of solute भनेको एन डिभाइड बाई भी। अब सधैँ के सम्झियो भन्दाखेरि चाहिँ नम्बर अफ मोल्सलाई चाहिँ स्मल एनले डिनोट गरिन्छ, अनि भोल्युम चाहिँ सधैँ लिटरमा। अब नम्बर अफ मोल्स निकाल्ने फर्मुलामा थाहा नि त, नम्बर अफ मोल्स भनेको त weight of solute divide by molecular weight of solute हो। तर यो वेट अफ सल्युट त हामीले के गर्नुपर्छ? जोख्नुपर्छ नि त। भनेपछि अल्टिमेटली त जोख्नै पर्ने रहेछ केही कुराको सल्युसन, केही कुराको कन्सन्ट्रेसन निकाल्नको लागि त होइन। नम्बर अफ मोल्स भनेको त एक स्टेप माथिको कुरा राखिदिएको त हो मोलारिटी निकाल्नको लागि, खास भनेको एउटै कुरा त रहेछ। भनेपछि नम्बर अफ मोल्स भनेको के रहेछ त यहाँनिर? W divide by molecular mass capital M, दुइटा एम हुने भयो फेरि यहाँनिर। म यसलाई स्मल एमले डिनोट गर्छु है, किनभने क्यापिटल एम is molarity पहिलेदेखि नै, स्मल एम भनेको चाहिँ मोलिकुलर मास, अनि divided by volume in litre. अब लिटरबाट हामीलाई मिलिलिटरमा लानु पऱ्यो भने के गर्नु पऱ्यो त? मल्टिप्लाई बाई 1000 गर्नु पऱ्यो होइन। अब यो माथिको भने के हुन्छ? भी त माथि जान्छ होला, W into V divide by 1000 into molecular mass होइन। के गरेँ मैले? ए यो भीलाई त W by molecular mass divide by volume, weight by molecular mass divide by volume, अनि ग्राम पर लिटर भनेको चाहिँ वेट बाई भोल्युम हो नि त लिटरमा नै। ए यसलाई मिलिटरमा लैजान परेन, किनभने पहिलेदेखि लिटरमा छ नि त। यसलाई यस्तो गरौँ। सो हामीलाई यहाँनिर के थाहा भन्दाखेरि चाहिँ weight by volume in litre भनेको ग्राम पर लिटर हो भने थाहा नि त। अब हामीले के गर्न मिल्यो त भन्दाखेरि चाहिँ अब हामीले यो नम्बर अफ मोल्सलाई चाहिँ यो फर्मुला लगाएर राखिदियौँ भने के भयो? W divide by molecular mass into volume in litre भयो होइन। अब यसो हेर त यहाँनिर W divide by volume in litre के हो त? W divide by volume in litre के हो त? ग्राम पर लिटर हो होइन। अब त्यसो भए के भयो त? यो डब्लु डिभाइड बाई भी भनेको ग्राम पर लिटर रहेछ, gram per litre divide by molecular mass भयो। अब दुईवटा एम एउटै एउटै भयो मोलारिटी र यो। यसलाई चाहिँ म यस्तो गर्छु, मलाई बोलाउनु भएको थियो र म गएको थिएँ, काटिएछ यता, मैले छोडेर गएको। यो एमलाई मैले हटाइदिएँ किनभने यो एमले झुक्काउने भयो। मोलारिटी मैले मोलिकुलर मासलाई चाहिँ स्मल एमले देख्छु है। ल यो स्मल एम अब divide by small m, small m भनेको त मोलिकुलर वेट हो नि त, मोलारिटी भनेको। भनेपछि त के रहेछ? मोलारिटी भनेको त gram per litre divide by molecular weight रहेछ। यो पनि यहाँ माथि थियो कि कहाँ गयो? Gram per litre divide by molecular weight, यो वाला डिराइभ गरेँ होइन। अब यो त हामीलाई थाहा छ, यो मोलिकुलर वेट यतिको यति नै छ। अनि माथिपट्टि हेर न, यो ग्राम पर लिटर भनेको के रहेछ? ग्राम पर लिटर भनेको भर्खर डिराइभ गरेको दुईवटा रिलेसन छ नि, यही राखिदिएको छ कि। सो कहिलेकाहीँ चाहिँ मोलारिटी निकाल्नको लागि पर्सेन्टेज दिएर डेन्सिटी दिएर सोध्न थाल्यो भने पहिला सुरुमा के सम्झिने भन्दा यही सम्झिने फर्मुला, मेन फर्मुला सम्झिने सुरुमा। अनि यहीबाट नै के के दिएको छ, के अरे क्वेसनमा के के दिएको छ त्यसलाई यसो एनालाइज गर्दै अथवा यतिकै पेन चलाउने बित्तिकै निस्किन्छ कि।
सुरुमा त वेट अफ सल्युट भनेको के अरे मोल्स अफ सल्युट भनेको weight by molecular weight लेखिन्छ। अनि यो वेट र भल्युम देखेपछि हामीले हल्का हल्का ग्राम पर लिटर याद आउँछ। त्यसरी चाहिँ हामीले ग्राम पर लिटर राख्छौँ अनि डिभाइड मोलिकुलर वेट राख्छौँ। अब हामीलाई ग्राम पर लिटरसँगको रिलेसन थाहा नि त, percentage into 10, percentage into density into 10 भयो त। सो यो रिलेसनहरू त पहिलेदेखि नै याद थियो भन्दा पनि निकालेको डिराइभ गरेको थियौँ नि त। एकचोटि डिराइभ गरेपछि चाहिँ यसलाई सम्झिदिए पनि हुन्छ कि, किनभने कन्भिन्स भइन्छ नि त, यो कहाँबाट आयो जस्तो हुन्न नि त, कि घाँटीमा के अड्केको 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 जस्तो हुन्न, डिराइभ गरिसकेको कुरा हो यो त, डिराइभ हुन्छ भने पनि थाहा छ। अनि यतिकै डिराइभ गर्ने भने ग्राम पर लिटर लेख्ने बित्तिकै यतिकै डिराइभ निस्किन्छ त्यो त होइन। सो त्यही भएर हामीले यो रिलेसनमा चाहिँ खास पढ्ने भनेको यो मात्र फर्मुला हो। न्युमेरिकल गर्दाखेरि पनि सुरुमा सम्झिने भनेको यही मात्र हो। सरले गर्दाखेरि घरि यो सम्झियो भन्छन्, घरि यो सम्झियो भन्छन्, घरि यो सम्झियो भन्छन्, कति सम्झिने हो र? कुनै पनि नसम्झिने हो। सम्झिने भनेको यो मात्र हो। यो सम्झिएर यिनीहरू त आफै निस्किने कुरा हो नि कि, यिनीहरू भनेको त यसलाई यसो फुटालेको मात्र हो कि यो फर्मुलालाई। त्यही भएर यो मोलारिटीको पनि सकियो। मोलारिटीको रिलेसन यति हो चाहिने, एउटा ग्राम पर लिटरसँगको रिलेसन हो। ग्राम पर लिटर दिएर मोलारिटी सोध्यो भने gram per litre divide by molecular weight गरिदिने। यतिकै पनि यो गर्दै गएपछि आफै हात बस्छ क्या। तलपट्टिको यो number of moles of solute भनेको मास इन्टु भल्युम, अनि यो millimole, number of millimoles of solute भनेको mass into volume in milliliter छ नि। यो भनेको खास केही पनि होइन क्या, यो यत्तिकै नोट लेखेर हालेको हो कि, यो भनेको कमन सेन्स लाउने कुरा होइन र। Number of moles of solute निकाल्न पऱ्यो भने के गर्न सकिन्छ नि हामीले, यही फर्मुलामा छ, मोलारिटी इन्टु भल्युम गरिदियो भने त नम्बर अफ मोल्स आउनु रहेछ नि त। खास भनेको यसले यही नै हो। यहाँ पढ न, नम्बर अफ मोल्स अफ बिगार्दिएँ धेरै केरेर, यसलाई हाइलाइट गरिदिन्छु। Number of moles of solute, number of moles of solute भनेको भल्युम इन्टुमा के अरे मोलारिटी इन्टु भल्युम भनेको छ नि। यो भनेको त कमन सेन्सको कुरा हो नि त होइन र। यतापट्टि नम्बर अफ मोल्स छ, डिभाइड मल्टिप्लाई गर्दाखेरि भोल्युम भयो। अब कहिलेकाहीँ चाहिँ हल्का कन्फ्युजिङ लाग्छ के कुनै कुनै टर्म्सहरू, जस्तै मोल्स मात्र भयो अनि कतै चाहिँ नम्बर अफ मिलीमोल्स भनिदिन्छन्। मिलीमोल्स के हो त? मिलीमोल्स भनेको भन्दाखेरि चाहिँ यो भल्युमलाई लिटरमा राख्दाखेरि चाहिँ नम्बर अफ मोल्स निस्कन्छन्। मिली भनेको के हो? डिभाइड बाई 1000 हो नि त। Number of moles divide by 1000 अथवा यो भल्युमलाई एमएलमा राखेर मल्टिप्लाई गरिदिने हो भने भनेको molarity into volume in ML, एमएलमा राखेर मल्टिप्लाई गरिदिने हो भने नम्बर अफ मिलीमोल निस्क्यो। यो भनेको के पनि हो त भन्दा number of moles divide by 1000 पनि हो, किनभने त मिली ए होइन, number of moles into 1000 millimoles, number of moles into 1000 हो मिलीमोल्स। यो किन भयो नि भन्छु है त, तिमीले बुझेनौ होला यो किन किन मैले मल्टिप्लाई बाई 1000 गरेँ भन्दा। यो चाहिँ हल्का एक्स्ट्रा भयो, म सकेपछि भन्छु। र नम्बर अफ मोल्स भनेको number of moles into 1000 गर्दाखेरि मिलीमोल्स भयो। यो मिली र लिटर, मिलिलिटर, लिटर, त्यसपछि मिलीमोल, मोल, यो युनिट कन्भर्जन छ नि, खासै केही पनि होइन कि यिनीहरू भनेको। जस्तै यहाँनिर पनि लिटरहरू थियो नि त, यो त सकियो नि होइन। यो मिलीको कुरा बुझाइदिन्छु म। जस्तै कतै कतैतिर चाहिँ हामीलाई मानौँ हामीसँग केही कुरा छ 10 लिटर्स। अब मैले यसलाई मिलिलिटरमा लान पऱ्यो भने के गर्न सक्छु त भन्दाखेरि चाहिँ खास मिलीको फुल फर्म के हो भन्दा मिली भनेको 10 to the power -3 हो होइन, 10 to the power -3 हो। अब यो 10 लिटर्सलाई मैले मिलिलिटर्समा के अरे रिप्रेजेन्ट गर्नु पऱ्यो भने के गर्न सक्नु पऱ्यो त, मैले 10 लिटर्सलाई लिटरको लिटरमा राख्नको लागि चाहिँ 10 इन्टु 1000 इन्टु मिली गरिदिने हो भने यो के हुन्छ नि, 10 नै रहन्छ नि त। किन भन्दाखेरि हल्का कस्तो नराम्रो भएछ आज ह्यान्डराइटिङ। 10 इन्टु 1000 इन्टु मिलिलिटर यो गऱ्यो भने के हुन्छ त भन्दाखेरि त पहिलेदेखि मिली भनेको के हो त, 10 to the power -3 हो नि त। भनेको यो त के हो त, के भयो त यो 10 इन्टु 1000 है ल 10 इन्टु 1000 भनेको 10 to the power 3 into milli भनेको 10 to the power -3 हो। 3 प्लस -3 के हुन्छ नि, 0 हुन्छ। 10 to the power 0 भनेको 1 भयो भनेपछि 10 लिटर नै भयो।
अथवा मैले यहाँ एल मात्र लेखेको थिएँ, 10 एल भयो, यो एल त यतिकै रह्यो। त्यसरी नै 10 मोल्स छ भनौँ, 10 मोल्सलाई मैले मिली मोल्समा लेख्नु पऱ्यो भने के गर्न सक्छु त? मैले 10 इन्टु 1000 गर्न सक्छु, 10 इन्टु 1000 मिली मोल्स होइन। मिली भनेको पहिलेदेखि नै यो 1000लाई क्यान्सल गर्ने कुरा हो कि, भनेको मिली भनेको त के हो त? पहिलेदेखि नै 10 to the power -3 हो। So 10 into 10 to the power 3 into 10 to the power -3 moles भयो। यो भनेको त के भयो? यो र यो त 1 हो नि त, भनेपछि 10 मोल्स भयो। कसरी 1 भयो त भन्दाखेरि त के भयो त? 10 into 10 to the power 3 into 10 to the power -3 भने के भयो त? 10 to the power 3 minus 3 हो। जोडिन्छ नि त एउटा पावर भयो भने, मल्टिप्लाईमा भयो भने, भनेपछि 10 to the power 0 भयो, यो भनेको 1 भयो। त्यसरी नै 1 मिटरलाई मैले सेन्टिमिटरमा लेख्नु पऱ्यो भने कसरी डिफाइन गर्न सकिन्छ त? सेन्टी भनेको 10 to the power -2 हो। अब यो अहिले युनिट एन्ड डाइमेन्सनको कुरा हो यो, पछि म इलाज पराजुलीको भिडियो एड गरिदिन्छु कुनै कुनै, त्यति बेला थाहा भइहाल्छ। सेन्टी भनेपछि अब 10 to the power -2 भयो, 10 इन्टु 100 इन्टु सेन्टिमिटर लेखिदियो भने सेन्टिमिटर भनेको पहिला 10 to the power -2 हो नि त, भनेपछि 10 into 100 into 10 to the power -2, 100 भनेको के हो त फेरि 10 to the power 2 हो, 2 into 10 to the power -2 भनेपछि यो त के हुने भयो त फेरि 1 हुने भयो। अनि यो सेन्टी भनेको 10 to the power -2, मिटरमा त मिटर नै छ भनेपछि मिटर भनेपछि 10 मिटर नै भयो। यो चाहिँ युनिट एन्ड डाइमेन्सनको युनिट कन्भर्जनको कुराहरू भयो। यो मैले यतिकै एक्स्ट्रा कुरा गरेँ, भुलेँ यसमा। चाहिने कुरा भनेको चाहिँ मिली अहिले राखिराख न, यसलाई सम्झिराख। मिली भनेको 10 to the power -3, centi भनेको 10 to the power -2, micro भनेको 10 to the power -6, यति सम्झे हुन्छ मिली सेन्टी माइक्रो। अनि यति। अनि किलो, किलो भनेको चाहिँ 10 to the power 3 हो। यसो प्रभाव पनि यसको खास गीत नै छ के, गीत चाहिँ के छ अब पछि म हालिदिन्छु त्यो लेक्चर चाहिँ। गीत के भन्दाखेरि चाहिँ kilo milli mega micro, kilo milli mega micro giga kilo milli होइन deca deci hecto centi kilo milli mega micro deca mega micro peta femto deca त्यस्तै त्यस्तै के छ के सुरुमा सम्झिने त्यो deca deci hecto centi kilo milli mega micro. Deca भनेको 10 to the power -1, deci भनेको 10 to the deca deci deca भनेको 10 to the power 1, deci भनेको 10 to the power -1, अनि किलो के डेका डेसी हेक्टो भनेको 10 to the power 2, centi भनेको 10 to the power -2, अनि किलो भनेको 10 to the power 3, milli भनेको 10 to the power -3, mega भनेको 10 to the power 6, micro भनेको 10 to the power -6। यो एउटा प्याटर्नमा छ क्या, पछि म हाल्दैछु थाहा हुन्छ तिमीलाई लेक्चर। अब कुन छ त भन्दा नर्मालिटी छ होइन। नर्मालिटी भनेको चाहिँ number of gram equivalents of solute dissolved in 1 litre volume of solution. अब यो खास ग्राम इक्विभ्यालेन्ट भनेको के हो भन्ने कुरा थाहा पाउनु पऱ्यो सुरुमा त। अब number of gram equivalent of solute भनेको छ र ग्राम इक्विभ्यालेन्ट भनेको चाहिँ सुरुमा इक्विभ्यालेन्ट वेट भनेको के भन्दाखेरि चाहिँ वेट अफ इक्विभ्यालेन्ट वेट पढ्यो होला नि, molecular weight divide by valency factor हो खास यसको फर्मुला त होइन। भनेको अहिलेको लागि सम्झिँदा पनि भयो। अनि मैले एड गरेको भिडियो छ त्यसमा पनि छ क्या यसको बारेमा, मैले त्यो हेरेको छैन, सायद छ क्या हो, रहन्छ भने बनाउँछु। इक्विभ्यालेन्ट वेट भनेको खास गरी अब जस्तै H2SO4को इक्विभ्यालेन्ट वेट कति हो भन्दाखेरि चाहिँ H2SO4को मोलिकुलर वेट के हो त 98 हो। अनि यसको भ्यालेन्स फ्याक्टर कति छ? भ्यालेन्स फ्याक्टर भनेको नर्मली कतिवटा हाइड्रोजन H plus निस्कन्छ भनेको हो कि, कतिवटा H plus अथवा कतिवटा OH माइनस, यहाँ दुइटा निस्किन्छ, त्यही भएर 2, अनि यो कति भयो त 49 भयो। तिम्रो मेसेज आयो क्या सायद, होइन रहेछ, मेल रहेछ कसको, खै हेर्न मिल्दैन। 49 के भयो त यसको इक्विभ्यालेन्ट वेट भयो। अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट र नम्बर अफ मोलार इक्विभ्यालेन्ट र ग्राम इक्विभ्यालेन्ट भनेको के हो भन्ने कुरा बुझौँ है त। अब मोलार इक्विभ्यालेन्ट भनेको के हो भन्दाखेरि चाहिँ मोलिकुलर वेट मोलार इक्विभ्यालेन्ट भनेको molecular weight divide by के, सरी, मोलार इक्विभ्यालेन्ट हुन्न क्या हो टर्ममा मैले के बोलेँ, ग्राम इक्विभ्यालेन्ट अथवा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के भन्दाखेरि चाहिँ number of gram equivalent, number of gram equivalent भनेको के हो त? Weight of solute divide by equivalent weight हो कि। वेट बाई इक्विभ्यालेन्ट वेट भनेको नै नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो, अथवा ग्राम इक्विभ्यालेन्ट भन्ने बित्तिकै वेट कति दिएको छ त्यसलाई इक्विभ्यालेन्ट वेटले डिभाइड गरेको। यसको बारेमा सायद त्यसमा छ क्या हो, किनभने मलाई पनि थाहा छैन कि यसको धेरै, मैले चाहिँ यसरी नै सम्झेको छु, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको वेट बाई इक्विभ्यालेन्ट वेट भनेर सम्झेको छु। अब यहाँनिर त्यही नै छ, number of gram equivalent of solute divide by volume of solution. अब खास चाहिएको त मलाई यो रिलेसन हो डिराइभ गर्न त, तिमीले पनि सक्छौ अब डिराइभ गर्न त, मोलारिटी र यसको डिराइभ गर्ने तरिका एउटै छ के। अब हामीलाई चाहिएको रिलेसन भनेको normality gram per litre percentage, जुन चाहिँ W by W, W by V दुइटै भयो, अनि डेन्सिटी। अब हामीलाई नर्मालिटी भनेको के थाहा त? नर्मालिटी भनेको त weight by equivalent weight divide by volume भनेको number of gram equivalent present in 1 litre volume of solution. अब मैले यसलाई यो weight divide by E into V लेख्न मिल्छ, यो भी माथि जान्छ नि त, त्यो ईसँग जोडिन्छ नि त। अब मैले यो भल्युम त केमा छ त, के अरे यो भल्युम त पहिलेदेखि केमा छ, लिटरमा छ नि त। अब हेर न, यो भनेको त के हो फेरि सम्झियो त, यति भनेको त फेरि ग्राम नम्बर अफ के अरे ग्राम पर लिटर हो नि त, भनेको weight divide by volume of solution in litre. So weight divide by volume of solution in litre भनेको के हो त फेरि ग्राम पर लिटर हो। भनेपछि gram per litre divide by equivalent weight भनेको के रहेछ, नर्मालिटी रहेछ। अब अहिलेको फर्मुला सम्झियो त। अब अहिलेको फर्मुलामा त के थियो भन्दा नम्बर अफ के अरे मोलारिटी भनेको के थियो त, gram per litre divide by molecular weight थियो। अब डिभाइड बाई मोलिकुलर वेटले गर्ने हो भने चाहिँ मोलारिटी आउँदो रहेछ र डिभाइड बाई इक्विभ्यालेन्ट वेट गर्ने रहेछ, गऱ्यो भने के आउने रहेछ त, नर्मालिटी आउने रहेछ। ल आज चाहिँ अर्को दिन हो। मैले हिजो के गर्दै थिएँ भन्दाखेरि चाहिँ normality gram per litre percentage र डेन्सिटीको रिलेसन निकाल्दै थिएँ। अनि नर्मालिटी भनेको मैले के अरे number of gram equivalent divide by volume in litre भन्ने थाहा थियो हामीलाई। अब number of gram equivalent in divide by volume लिटरलाई चाहिँ यो मिलाएको त्यो इक्वेसनलाई नै भोल्युमलाई माथि लिएर राखेको। अनि पछि हामीलाई weight divide by volume in litre भनेको त ग्राम पर लिटर पनि थाहा थियो, त्यही भएर हामीले यसलाई gram per litre divided by equivalent weight गऱ्यौँ। अब यो भनेको त के आयो, नर्मालिटीको फर्मुला आयो, सरले लेख्नुभएको वाला normality equals to gram per litre divide by equivalent weight. अब हामीलाई ग्राम पर लिटर भनेको अघि नै हामीले के डिराइभ गरेको थियौँ नि, एउटा ग्राम पर लिटर भनेको चाहिँ percentage W by W into density into 10 भन्ने डिराइभ गरेको थियौँ होइन। अनि अर्को ग्राम पर लिटर के डिराइभ गरेको थियौँ भन्दाखेरि चाहिँ percentage W by V into 10 भन्ने डिराइभ गरेको थियौँ होइन। अब हामीले यो ग्राम पर लिटरलाई चेन्ज गरिदिने हो भने नर्मालिटीको फर्मुला यदि हामीलाई वेट बाई वेट दिएको छ अथवा क्वेसनमा चाहिँ डेन्सिटी दिएको छ भने नर्मालिटीको फर्मुला डाइरेक्ट ग्राम पर लिटरको ठाउँमा percentage into 10 into density divided by equivalent weight गर्न पाइयो। यति बेला हाम्रो यो पर्सेन्टेज भनेको के हुन्छ अरे, यदि हाम्रो डेन्सिटी दिएको छ भने पर्सेन्टेजलाई हामीले पर्सेन्टेज भनेको डब्लु बाई डब्लु हुन्छ, यदि डेन्सिटी दिएको छैन भने पर्सेन्टेज डब्लु बाई भी हुन्छ। त्यसरी नै हामीले यदि पर्सेन्टेज डब्लु बाई भीको फर्ममा नर्मालिटी निकाल्नु परेको छ भने के गर्ने पाइयो त, त्यो भनेको percentage into 10 divided by equivalent weight हुने भयो। यो पनि अर्को फर्मुला भयो। सो अस्ति सरले चाहिँ सायद यो वाला फर्मुला डाइरेक्ट युज गर्नुभएको थियो, तिमीले भन्ने बेलामा यो वाला फर्मुला होइन। ल यो चाहिँ के को कसको रिलेसन भयो भन्दाखेरि चाहिँ normality gram per litre percentage र डेन्सिटीको बिचमा रिलेसन भयो। सहिलो छ। अब यहाँनिर मोलारिटी भएको भए के हुन्थ्यो नि, मोलारिटी भएको भए खासै फरक हुन्थेन। नर्मालिटी र मोलारिटीको फर्मुला खासै एउटै हो नि त। मोलारिटी भनेको नम्बर अफ मोल्स थियो। नम्बर अफ मोल्स हुने बेलामा चाहिँ हामीले इक्विभ्यालेन्ट वेटलाई हटाएर के राख्थ्यौँ त? मोलिकुलर वेट राख्थ्यौँ। जसले गर्दाखेरि चाहिँ यो हाम्रो नर्मालिटीबाट केमा चेन्ज हुन्थ्यो? मोलारिटीमा चेन्ज हुन्थ्यो। अरू सबै एउटै हुन्थ्यो नि त प्रोसेस। खास भनेको they are same, तर त्यहाँ युज हुने एन्टिटीले गर्दाखेरि चाहिँ फरक पर्ने हो। वेट बाई इक्विभ्यालेन्ट वेट। ल, यो पनि सकियो नर्मालिटीको कुरा पनि। त्यसरी नै अब यहाँनिर छ number of gram equivalent of solute equals to normality into volume, number of milli equivalent of solute equals to normality into volume छ नि। यो चाहिँ मैले हिजो तिमीलाई बुझाउँछु भनेको थिएँ, अनि तिमीले बुझे पनि भनेको थियौ त्यो न्युमेरिकल सल्भ गरेर पठाउँदाखेरि चाहिँ। अनि यो वाला कुरा पनि बुझाउँछु, यो वाला कुरा। अनि त्यसपछि के छ अरू? If V1 normality is new normality two then ए यति भयो होइन। अनि के छ अर्को? यो भी मिक्सचरवाला छ, एसिडिक मिक्सचर र योवाला। अनि ए यो होइन, भनेपछि योवाला यो मिक्सचरवाला सिकाउँछु एउटा चाहिँ। यो चाहिँ धेरै ठाउँमा काम लाग्छ यो मिक्सचरवाला क्वेसन चाहिँ। जस्तै मानौँ कुनै एउटा भाँडा छ, त्यो भाँडामा चाहिँ मैले मसँग मानौँ एसिड चाहिँ मसँग मानौँ लिक्विड फर्ममा छ, H2SO4 acid मसँग लिक्विड फर्ममा छ। अनि मसँग एउटा बेस छ, बेस चाहिँ मानौँ NaOH छ। NaOH चाहिँ मसँग लिक्विड फर्ममा छैन, मसँग NaOH चाहिँ चक्की भनेको यो प्यालेट्सहरूको फर्ममा क्या, यस्तो दबाई जस्तो फर्ममा छ। अब मैले H2SO4 को बारेमा केही गर्नु पर्यो, मेजर गर्नु पर्यो भने मैले लिक्विड फर्ममा छ, त्यही भएर मैले H2SO4 को बारेमा थाहा पाउनु पर्यो भने मैले H2SO4 को के के मेजर गर्न सक्छु त? मैले H2SO4 को मेजर गर्न सक्ने कुरा भनेको एउटा भल्युम हो, भल्युमलाई मेजर गर्न सक्छु होला, मैले टेम्परेचरलाई मेजर गर्न सक्छु होला, अनि मैले अब H2SO4 को कन्सन्ट्रेसन थाहा छ भने कन्सन्ट्रेसनलाई मेजर गर्न सक्छु होला। तर मेन भनेको त H2SO4 को केही मेन कुरा लिक्विड छ भने के थाहा पाउन सकिन्छ? मेन भनेको यतिकै हेर्दाखेरि थाहा पाउन सक्ने भनेको त भल्युम मात्र हो। अब तर मैले NaOH को के थाहा पाउन सक्छु? भल्युम थाहा पाउन सक्छु र थाहा पाउन त सक्छु, NaOH को डेन्सिटी भन्ने थाहा हुनसक्छ, NaOH को मास भन्ने थाहा हुनसक्छ, मास बाई भल्युम त हो, भल्युम भनेको मास बाई डेन्सिटी। तर केही कुरा चक्की, यस्तो चक्की छ, यस्तो चक्कीको भल्युम निकाल्नु भन्दा त सिधै यता जोख दिए हुन्छ नि त, भनेको यसलाई त यसको मास कति छ भनेर जोख्न मिल्यो। त्यसको मतलब त के हो भन्दाखेरि त मैले भल्युम मेजर गरिराख्नु भन्दा त सिधै मैले के गर्न पाएँ त, यो चक्कीलाई लगेर एउटा कुनै मेजरिङ जोख्ने कुरामा राखेर कति ग्राम छ भनेर मास निकाल्न मिल्यो होइन। भनेपछि केही कुरा सोलिडको फर्ममा छ भने चाहिँ सबैभन्दा सजिलो तरिका त्यसको बारेमा थाहा पाउने भनेको एउटा मासबाट रहेछ, र केही कुरा लिक्विड फर्ममा छ भने सबैभन्दा सजिलो तरिका त्यसको बारेमा थाहा पाउने भनेको चाहिँ भल्युमबाट रहेछ नि त। अब मानौँ मैले यो भाँडामा मानौँ मैले यसरी सानसानो प्यालेट्सहरू चाहिँ NaOH को राखिदिएको छु, अनि यो रेड कलरको लिक्विड चाहिँ मानौँ वाटर हो। अब मैले यो घोल दिएँ, घोलेँ भने चाहिँ यसको फाइनल मिक्सचरको नर्मालिटी के हुन्छ भनेर थाहा पाउनु पर्यो। अब सुरुमा हेर है, सुरुमा यहाँनिर वाटर थियो होइन सुरुमा। अनि त्यसपछि मैले वाटरमा के हालिदिएँ त भन्दा वाटरमा लगेर मैले H2SO4 हालिदिएँ, जुन भनेको एसिड थियो होइन। अब मैले एसिड हालेपछि त यो वाटर त के हुन पर्यो, एसिडिक हुन पर्यो। तर मैले H2SO4 मात्र हालेको छु र मैले त यहाँनिर त उस पनि हालेको छु, NaOH पनि हालेको छु नि त। भनेपछि मैले यहाँनिर यताबाट NaOH हालेको छु, NaOH हालेपछि त यो बेस भयो। अब यो त बेसिक पनि हुन पर्यो। अब यो मिक्सचर एसिडिक हुन्छ कि बेसिक हुन्छ भन्ने कुरा त कसरी थाहा हुन्छ? यसरी हेर्ने हो भने त जुन धेरै हालेको त्यही हुन्छ होला। जस्तै NaOH थोरै हालेको रहेछु भने H2SO4 धेरै हालेको रहेछु भने यो फाइनल मिक्सचर के होला त? एसिडिक होला। र NaOH मैले धेरै हालेको छु र H2SO4 थोरै हालेको छु भने त यो फाइनल मिक्सचर के होला?
बेसिक होला नि त। अब यो धेरै हालेको कि थोरै हालेको भनेर कसरी थाहा पाउनु, के अरे थाहा पाउनको लागि चाहिँ अथवा यो यत्तिकै थाहा हुने कुरा होइन नि त, क्वेसनमा धेरै हालेको कि थोरै हालेको भन्ने कुरा थाहा हुन्न। अब त्यसको लागि हामीले के गर्न सक्छौँ त भन्दा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्न सक्छौँ। अब यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हो भन्दाखेरि चाहिँ जस्तै त्यो डिजल्भ गर्ने क्यापासिटी जस्तै हो कि ग्राम इक्विभ्यालेन्ट भनेको, जस्तै फाइट गरेको जस्तै हो कि। जस्तै यतापट्टिको साइडमा चाहिँ यो साइडमा NaOH छ अनि यो साइडमा H2SO4 छ। अब यो दुइटाको बिचको वेपन भनेको ग्राम इक्विभ्यालेन्ट हो। भनेको योसँग एउटा बन्दुक छ, योसँग पनि एउटा बन्दुक छ। बन्दुक भनेको ग्राम इक्विभ्यालेन्ट। यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट धेरै छ भने यसको भन्दा यसले जित्छ कि, र यसको ग्राम इक्विभ्यालेन्ट धेरै छ यसको भन्दा भने H2SO4 जित्ने भयो। अब ग्राम इक्विभ्यालेन्ट अनि ग्राम इक्विभ्यालेन्ट जसको धेरै छ त्यसले त्यसको धेरै असर पर्छ के। अब ग्राम इक्विभ्यालेन्ट भनेको नै वेट हो नि त खास भनेको त। जस्तै म पनि सम्झिँदै भन्दैछु, त्यही भएर म धेरै हडबडिँदै भनेछु, केही नै हुन्न। अब जस्तै ग्राम इक्विभ्यालेन्ट भनेको त weight divide by equivalent weight हो होइन, अथवा इक्विभ्यालेन्ट वेट हो। अब यहाँनिर खास के रहेछ त नि ग्राम इक्विभ्यालेन्ट भनेको भन्दाखेरि त खास भनेको त वेट नै रहेछ नि त। यसले यदि एकछिनलाई हामीले इक्विभ्यालेन्ट वेट इक्वल्स टु 1 मानिदिने हो भने त के हुने भयो त, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको इक्विभ्यालेन्टै हुने भयो नि त। कहिलेकाहीँ चाहिँ केही कुरा पढ्न गाह्रो भयो अथवा बुझ्न गाह्रो भयो भने 1 राखिदियो भने त्यसलाई हटाइदिने के, 1 राखेर त्यसलाई हटाइदिने, अनि हटाइदियो भने सहिलो फर्ममा निस्कन्छ नि त। त्यो फिजिक्समा नि काम लाग्छ यस्तो बुझ्नको लागि। 1 राखिदियौँ भने त के रहेछ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको त वेट रहेछ नि त। त्यसको मतलब के हो, धेरै हाल्नु हो नि त। जस्तै जसको धेरै वेट त्यहाँनिर परेको छ, जसको धेरै अमाउन्ट, वेट भनेको नै अमाउन्ट हो, जसले धेरै अमाउन्टमा हालेको छ त्यही हुने हो। भन्नुको मतलब वेपन भनेको नै अमाउन्ट रहेछ। धेरै अमाउन्टमा NaOH हाल्नु भनेको धेरै ग्राम इक्विभ्यालेन्ट हुने रहेछ। भनेको धेरै वेट हाल्ने बित्तिकै अथवा धेरै अमाउन्ट धेरै जोखेर अथवा धेरै अमाउन्टमा NaOH हाल्ने बित्तिकै number of gram equivalent of NaOH धेरै हुने रहेछ। किन त भन्दाखेरि त ग्राम इक्विभ्यालेन्ट भनेको खास वेट नै हो। वेटलाई इक्विभ्यालेन्ट वेट भन्ने एउटा कन्सट्यान्टले डिभाइड गरेको मात्र हो नि त। इक्विभ्यालेन्ट वेट त एउटा कन्सट्यान्ट हो। जस्तै NaOH को इक्विभ्यालेन्ट वेट 40 हुन्छ, यो त एउटा कन्सट्यान्ट हो नि त। कन्सट्यान्टले डिभाइड त गरेको हो, खासै केही फरक त पर्दैन वेटलाई होइन। भनेको मतलब ग्राम इक्विभ्यालेन्ट भनेको अमाउन्ट जस्तै हो क्या, धेरै अमाउन्टमा NaOH हालेको कि धेरै अमाउन्टमा H2SO4 हालेको भन्नु मात्र हो। अब मानौँ यहाँनिर हामीलाई ग्राम इक्विभ्यालेन्ट निकाल्नको लागि चाहिँ यो ग्राम इक्विभ्यालेन्ट रुक है, ग्राम इक्विभ्यालेन्ट भनेको हामीलाई थाहा भएको फर्मुला भनेको चाहिँ वेट बाई इक्विभ्यालेन्ट वेट हो होइन। तर यहाँनिर एउटा के प्रब्लम आयो भन्दाखेरि त हामीसँग H2SO4 त जोख्ने कसरी हो र, पानी मात्र छ अथवा लिक्विडको फर्ममा छ, त्यसलाई एउटा भेसलमा राखेर जोख्ने हो भने त अलि मजा आएन नि त, अलि एकुरेट आउँछ जस्तो त लाग्दैन। त्यही भएर हामीलाई ग्राम इक्विभ्यालेन्ट भन्ने फर्मुला चाहिँ यदि सोलिडको फर्ममा अथवा पाउडरको फर्ममा छ भने यस्तो वेट जोखेर राख्न मिल्नेवाला फर्मुला भयो एउटा। तर हामीसँग लिक्विडको फर्ममा छ भने त ग्राम इक्विभ्यालेन्ट कसरी निकाल्ने हो र, निकाल्नै सकिन्न, किनभने लिक्विडको फर्ममा त यो वेट कसरी मेजर गर्ने हो र H2SO4 को होइन। तर हामीलाई चाहिएको त वेट पनि हो, वेट नै चाहिएको, वेट कति धेरैको कति अमाउन्टमा हालेको छ H2SO4 भन्दा चाहिएको हो नि त, निकाल्न परेको त वेट हो। तर वेट निकाल्नको लागि हामीलाई जोख्न परेको छैन अथवा जोख्न मिलेको छैन, किनभने यो H2SO4 त पहिलेदेखि केमा छ त, लिक्विडमा छ। अब हामीलाई के चाहियो भन्दाखेरि चाहिँ ग्राम इक्विभ्यालेन्टलाई यसरी डिराइभ गरौँ जहाँबाट हामीले ग्राम इक्विभ्यालेन्ट र भोल्युमको बिचमा रिलेसन निस्कियोस्, भनेको भोल्युमलाई युज गरेर ग्राम इक्विभ्यालेन्ट निकाल्न सकियोस्। अब त्यसको लागि हामीलाई के के नोन हुनपर्छ भन्ने कुरा भन्छु। काटियो क्या हो, काटियो र काटे छैन। अब हामीलाई ग्राम इक्विभ्यालेन्ट यहाँनिर relation between gram equivalent, ग्राम इक्विभ्यालेन्टलाई मैले GE, volume र नर्मालिटी हामीलाई ग्राम इक्विभ्यालेन्टलाई चाहिँ यदि कुनै लिक्विडको ग्राम इक्विभ्यालेन्ट निकाल्नु परेको छ भने त्यसको हामीलाई नर्मालिटी र भोल्युम चाहिँ थाहा हुनपर्छ। नर्मालिटी भनेको त्यो बक्स हुन्छ क्या, H2SO4 किन्यो भने त्यसो डिब्बा जस्तो हुन्छ, त्यो डिब्बामा लेखिदिएको हुन्छ। जस्तै एउटा यो H2SO4 भयो भने यो डिब्बामा चाहिँ 0.1 नर्मालिटी भनेर लेखिदिएको हुन्छ, केमिस्ट्री ल्याबहरूमा देख्छौ होला नि, हो यसरी लेखिदिएको हुन्छ, पहिलेदेखि नै लेखिदिएको छ। अनि भोल्युम चाहिँ हामीले मेजर गर्न सकिन्छ मेजरिङ पाइपबाट। भनेपछि हामीसँग दुईवटा एन्टिटी छ जुन चाहिँ मेजर गरेर निकाल्न सकिन्छ। हामीलाई यो दुईवटा एन्टिटीको रिलेसन चाहिँ योसँग चाहियो। किनभने किन चाहियो त भन्दाखेरि चाहिँ हामीलाई वेट मेजर गर्नु छ, जुन वेट मेजर चाहिँ हामीले लिक्विडको गर्न सक्दैनौँ। भनेपछि हामीलाई नर्मालिटीको फर्मुला के हो भने थाहा नि, हामीलाई नर्मालिटी भनेको त number of gram equivalent present in 1 litre volume of solution अथवा per unit volume of solution भन्ने थाहा छ होइन। अब हामीलाई यति भनेको त के हो, ग्राम इक्विभ्यालेन्ट हो नि त, ग्राम इक्विभ्यालेन्ट होइन, यो ग्राम पर लिटर होइन है, ग्राम इक्विभ्यालेन्ट। हामीलाई चाहिएको त ग्राम इक्विभ्यालेन्ट हो। ग्राम इक्विभ्यालेन्टलाई भोल्युमको फर्ममा रिप्रेजेन्ट गर्नुपर्ने हो। भनेपछि मैले यसलाई normality equals to gram equivalent divide by volume भनेपछि हामीले यहाँ ग्राम इक्विभ्यालेन्टलाई कसरी पनि निकाल्न मिल्दो रहेछ भन्दा नर्मालिटी इन्टु भोल्युम पनि गर्न मिल्दो रहेछ। यसको मतलब के भयो त, अहिलेसम्म हामीलाई चाहिँ नर्मालिटी के अरे ग्राम इक्विभ्यालेन्ट निकाल्दाखेरि चाहिँ नाप्न पर्थ्यो, जोख्न पर्थ्यो, तर अब हामीलाई ग्राम इक्विभ्यालेन्ट निकाल्नको लागि चाहिँ भोल्युम मात्र थाहा भए हुने रहेछ। भनेपछि यदि यो भोल्युम लिटरमा छ भने चाहिँ एन इन्टु भी हुने भयो। अब लिटरलाई एमएलमा लानु पऱ्यो भने के गर्नु पऱ्यो त, अघि मैले सिकाएको थिएँ नि, लिटरलाई जस्तै एन इन्टु भी एमएल गर्नु पऱ्यो भने यो एम भनेको 10 to the power -3 हो होइन, एन भनेको 10 to the power -3 हो। 10 to the power -3लाई satisfy गर्नको लागि के गर्नु पऱ्यो, 10 to the power 3ले मल्टिप्लाई गर्नु पऱ्यो, अनि त्यो -3 र +3 जोडेर 0 हुन्छ। भनेपछि n into V into 10 to the power 3 ml गर्नु पऱ्यो। जसले गर्दा यो एम र यो 10 to the power 3 के हुन्छ, एमको -3 र 10को पावर 3को +3 के हुने भयो त, काटेर 1 हुने भयो। यसको मतलब के रहेछ, यो एन इन्टु भी, अरे ए यो इन्टु थाउजन्ड भयो, खास हामीलाई यो चाहिँदैन। N into V into thousand यो एमएलमा भयो। तर फेरि म झुकिएँ क्या यहाँनिर, तर हामीलाई त क्वेसनमा सधैँ केमा दिएको हुन्छ फर्मुला, के सधैँ भोल्युमहरू एमएलमा दिएको हुन्छ नि त। मानौँ योपालि पनि हामीलाई एमएलमा नै दिएको थियो क्वेसनमा, पहिलेदेखि नै भोल्युम एमएलमा थियो, यो पनि पहिलेदेखि नै मानौँ एमएलमा थियो, एमएलमा थियो। यो एमएललाई लिटरमा लानु पऱ्यो नि त। सो लिटरमा लानुको लागि चाहिँ एन इन्टु भी, एम भनेको 10 to the power -3 हो, -3 litre. 10 to the power -3 तल डिभाइडमा गयो भने त 10 to the power 3 हुन्छ नि त। N into V divide by 10 to the power 3 litre भनेको के हो त, यो एन इन्टु भी अपन 1000 होइन। यो भनेको के रहेछ, ग्राम इक्विभ्यालेन्ट रहेछ। त्यसको मतलब के हो, ग्राम इक्विभ्यालेन्ट भनेको त फेरि हामीलाई त थाहा भएको त अर्को कुरा के पनि हो त, वेट बाई इक्विभ्यालेन्ट वेट भनेको पनि त ग्राम इक्विभ्यालेन्ट पनि थाहा थियो हामीलाई त। वेट बाई इक्विभ्यालेन्ट वेट भनेको पनि त ग्राम इक्विभ्यालेन्ट थियो, जुन भनेको के रहेछ त खास N into V divide by 1000। खास यो भनेको चाहिँ नर्मालिटीको फर्मुलालाई यताउता पारेर रिलेसन निकालेको हो। सो यो चाहिँ जान्नै पर्यो, के गरेँ यस्तो मैले, यति चाहिँ जान्नै पर्यो। ल यो चाहिँ बुझ है, यो एकदम काम लाग्छ के अरे न्युमेरिकल सल्भ गर्ने बेलामा। सधैँ एसिड र बेस मिक्स गरिदियो अथवा कुनै दुइटा मिक्सरलाई मिक्स गरिदियो भने दुइटाको ग्राम इक्विभ्यालेन्टलाई चाहिँ यता लडाउने हो क्या, खास लडाएर चाहिँ फाइनल मिक्सरको कन्सन्ट्रेसन कति छ भनेर सोध्यो भने चाहिँ यस्तो हुन्छ। अब हामीले त के के निकाल्यौँ त रिलेसन, नम्बर अफ के अरे ग्राम इक्विभ्यालेन्टलाई चाहिँ हामीले एउटा वेट बाई इक्विभ्यालेन्ट वेटको फर्ममा पनि रिप्रेजेन्ट गर्न मिल्छ, ग्राम इक्विभ्यालेन्टलाई हामीले अर्को भोल्युमको फर्ममा पनि रिप्रेजेन्ट गर्न मिल्दो रहेछ। तर हामीलाई कहिलेकाहीँ के अरे क्वेसनमा चाहिँ यसरी यो भनेको चाहिँ अहिले बुझ्नको लागि भयो। क्वेसनमा चाहिँ हामीले क्वेसनमा हामीलाई यो क्वेसनमा के भएको छ त, एउटा के अरे लिक्विडवाला H2SO4 mix गरेको छ, एउटा सोलिडवाला NaOH mix गरेको छ र फाइनल भोल्युमको कन्सन्ट्रेसन कसरी निक्लिन्छ, कता कन्सन्ट्रेसन निकाल भनेको छ। अब यहाँनिर मिली इक्विभ्यालेन्ट भनेको थियौँ नि अघि नै, के अरे अघि नै रे तिमीले हिजो मिली इक्विभ्यालेन्ट निकालेर पनि निकाल्न मिल्दो रहेछ, सरले मिली इक्विभ्यालेन्ट निकालेर गर्न भन्नुभएको छ भनेर भन्नुभएको थियो, भनेको थियौ नि त। खास मिली इक्विभ्यालेन्ट भनेको के हो भन्दाखेरि चाहिँ मिली इक्विभ्यालेन्ट भनेको खास यही नै हो। म कसरी हो भन्छु है त। सो हामीसँग थाहा भएको कुरा के के छ त, एउटा ग्राम पर लिटर के अरे ग्राम इक्विभ्यालेन्ट भनेको एउटा weight divide by equivalent weight थाहा है नि होइन। अब यसलाई हामीले 10 टु the power 3ले मल्टिप्लाई गऱ्यौँ भने यो के हुने भयो, मिली हुने भयो नि त। यो अहिले के छ भन्दा ग्राम छ के, ग्राम पनि छैन किनभने माथिपट्टि यता हेर युनिट पनि हेर, जस्तै वेट पनि ग्राममा हुन्छ, इक्विभ्यालेन्ट वेट पनि ग्राममा हुन्छ। ग्राम ग्राम काट्यो भने के भयो त, यो त एउटा कन्सट्यान्ट रहेछ नि त। तर मैले यसलाई ग्राम के अरे ग्राम इक्विभ्यालेन्ट वेटलाई ग्राम इक्विभ्यालेन्ट मिली वेट अथवा मिलीग्राम इक्विभ्यालेन्ट निकाल्न पऱ्यो भने मिलीले मल्टिप्लाई गर्ने त हो अथवा मिली राखिदिने त हो यहाँनिर। जस्तै weight by equivalent weight into milli M, M भनेको मिली है, एमआइएलआई मिली भनेको मिलीग्राम इक्विभ्यालेन्ट भयो नि त यो त। अब यो मिली राखेर भएन किनभने मिली त यतिकै राखेको, मिलीलाई त के गर्नु पऱ्यो, ब्यालेन्स पनि गर्नु पऱ्यो। अनि मिली भनेको 10 टु the power -3 हो। अब माइनस थ्रीलाई मल्टिप्लाई के अरे ब्यालेन्स गर्नको लागि 1 बनाउनको लागि त के गर्नु पऱ्यो, इन्टु 10 टु the power 3ले मल्टिप्लाई गर्नु पऱ्यो, किनभने -3 प्लस 3 भएर 0 हुन्छ अनि 10 टु the power 0 भनेको 1 हुन्छ। भनेपछि के भयो त यो weight by equivalent weight into 1000 gram equivalent. यो इन्टु 1000 गऱ्यो भने केमा आउने रहेछ त, यो मिली इक्विभ्यालेन्ट आउने रहेछ। बुझ्यौ यो मिली इक्विभ्यालेन्ट। अब यो चाहिँ के भयो त, मिलिग्राम इक्विभ्यालेन्ट भयो। अब सरले गर्नुभएको तरिका के हो पनि भन्छु है त। भरियो कि यो पेपर नै, अर्को हाल्न त मिल्छ, अर्को हाल्छु। सरले गर्नुभएको तरिका भनेको चाहिँ मिलिग्राम इक्विभ्यालेन्ट हेर्न भन्नुभएको। जस्तै हामीसँग थियो NaOH, हामीसँग थियो H2SO4। अब मिलिग्राम इक्विभ्यालेन्ट भनेको र ग्राम इक्विभ्यालेन्ट मैले पहिले के भनेको छु भन्दा जसको धेरै ग्राम इक्विभ्यालेन्ट आउँछ त्यसले जित्छ भनेको छु नि त। किनभने जसको धेरै ग्राम इक्विभ्यालेन्ट आउँछ त्यसले किन जित्छ अथवा किन जित्यो भन्दाखेरि चाहिँ धेरै ग्राम इक्विभ्यालेन्ट हुनु भनेको धेरै अमाउन्टमा हाल्नु हो। धेरै NaOH हालिदिने भने बेस हुन्छ, धेरै H2SO4 हालिदियो भने एसिड हुन्छ। त्यसरी नै धेरै ग्राम धेरै मिलिग्राम इक्विभ्यालेन्ट आयो भने के रहेछ त्यसको मतलब, धेरै NaOH हालेको रहेछ। धेरै धेरै मिलिग्राम इक्विभ्यालेन्ट अफ NaOH आयो भने धेरै NaOH हालेको हुने रहेछ। धेरै milligram equivalent weight of H2SO4 आयो भने धेरै H2SO4 हालेको हुने रहेछ। अब सरले निकाल्नु भएको चाहिँ यसको वेट दिएको थियो, यसको भल्युम दिएको थियो होइन। अब हामीलाई मिलिग्राम इक्विभ्यालेन्ट अफ NaOH निकाल्ने, मिलिग्राम इक्विभ्यालेन्ट अफ NaOH कसरी निस्किन्छ त, वेट दिएको छ त्यही भएको भएर weight by equivalent weight into 1000 गरेको थियो होइन। अब milligram equivalent weight of H2SO4 निकाल्न के गर्नु पऱ्यो त, N into V upon 1000, यदि एमएलमा दिएको हो भने भल्युमलाई इन्टु 1000 गर्नु पऱ्यो। 1000 चाहिँ किन गरेको त, यो मिली बनाउनको लागि गरेको, यो 1000 पनि मिली बनाउनको लागि गरेको। तर यो 1000 किन गरेको भन्दाखेरि चाहिँ यो पहिलेदेखि एमएलमा थियो, त्यसलाई लिटरमा लानको लागि चाहिँ डिभाइड बाई 1000 गरेको। त्यसको मतलब यो 1000 यो 1000 काटियो नि त पहिलेदेखि नै। त्यसको मतलब ग्राम पर ग्राम इक्विभ्यालेन्ट यदि मिली इक्विभ्यालेन्टमा निकाल्ने हो भने एन इन्टु भी मात्र गरे पनि हुने रहेछ। अब यो एउटा 1 भनौँ यसलाई, यसलाई 2 भनौँ भन्यो भने इफ सरले यस्तो गर्नुभएको, यदि gram equivalent of 1 is greater than gram equivalent of 2 भनेको NaOH धेरै छ H2SO4मा भन्दा, H2SO4 भन्दा भन्यो भने यो बेसिक भयो होइन। त्यसरी नै यदि gram equivalent weight of 2 is more than 1 भयो भने के हुने भयो त, यो एसिडिक भयो। सरले गर्नुभएको चाहिँ यो तरिका हो, यो तरिकाले गर्दा पनि हुन्छ, यो पनि सजिलो तरिका भयो। मैले गरेको तरिका के हो भन्दाखेरि चाहिँ मैले गरेको फाइनल मिक्सरको नर्मालिटी निकालेको, त्यो भनेको चाहिँ यो सरको तरिका भयो होइन, माथिपट्टिको। अब मेरो तरिका के हो भन्दाखेरि चाहिँ मेरो तरिकामा चाहिँ NaOH H2SO4 mix गरेपछि के आउने भयो त, यहाँनिर मिक्सर हुने भयो नि त। यो मिक्सरको नर्मालिटी एउटा मिक्स एन मिक्स छ, यसको के छ N1 छ मानौँ, यसको मानौँ N2 छ। यदि एनमिक्सको नर्मालिटी धेरै आयो भने एसिडिक, थोरै आयो भने बेसिक, जेरो आयो भने न्युट्रल भनेर थाहा नि त तिमीलाई। तर यति बेला सधैँ के याद गर्नुपर्छ भन्दा N1 minus N2 गर्ने होइन, सधैँ बेस माइनस एसिड गर्ने होइन। बेस माइनस एसिड गऱ्यो भने ठ्याक्कै हामीले बुझेको उल्टो हुन्छ फेरि। त्यही भएर सधैँ कन्सियसली के सोच्ने भन्दाखेरि चाहिँ एसिड माइनस बेस गर्ने। यस्तो बेलामा चाहिँ यदि मेरो तरिका फलो गर्ने हो भने सधैँ एसिड माइनस बेस गर्नु पऱ्यो, नत्र भने बिग्रिन्छ क्या। अब यहाँनिर अर्को पेज, अब यहाँनिर मेरो तरिकाले फलो गर्ने हो भने ग्राम इक्विभ्यालेन्ट, यसको लागि चाहिँ number of gram equivalent weight of NaOH के अरे H2SO4 minus gram equivalent weight of NaOH। यदि दुइटै अमाउन्ट भनेको यो पनि H2SO4 को अमाउन्ट हो, यो पनि NaOH को अमाउन्ट हो। अब यो NaOH को अमाउन्ट धेरै रहेछ भने H2SO4 को भन्दा यो के हुन्थ्यो, बेसिक हुन्थ्यो, र H2SO4 को अमाउन्ट NaOH को भन्दा धेरै रहेछ भने के हुने भयो त, फेरि यो एसिडिक हुन्थ्यो। भनेको ग्राम इक्विभ्यालेन्ट लेखेको भनेको नै कति अमाउन्टमा हालेको रहेछ भनेर लेखेको रहेछ नि त। यसलाई मेटिदिएँ। सो यो इक्वल भएको भए जेरो आउँथ्यो नि त, भनेको 1 किलो H2SO4 र 1 किलो NaOH हालेको भए त इक्वल हो, त्यो भनेको जेरो हुन्थ्यो। यदि जेरो आयो भने त यो न्युट्रल हुने भयो, किनभने दुइटा जित्यो नि त, दुइटै बराबर भयो नि त। तर मानौँ H2SO4 को कहिलेकाहीँ धेरै आउला, कहिलेकाहीँ थोरै आउला। यस्तो बेला चाहिँ यहाँनिर N mix V mix upon 1000 होला। ए सरी, यहाँनिर फेरि मैले मिस गरेको थिएँ। मेरो यो नाकमा के भयो, रुक त म मुख धोएर आउँछु। मेरो नाकमा कस्तो के हो के भयो अनि धोएर आएँ। यो एनमिक्स भिमिक्स अहिले नलेखौँ यसलाई। यहाँनिर यदि यो माइनस गर्दाखेरि number of gram equivalent of mixture, अथवा त्यसरी पनि त्यसरी बुझ्न त सकिन्छ, भनेको यो दुइटा ग्राम इक्विभ्यालेन्ट र ग्राम इक्विभ्यालेन्टलाई माइनस गर्ने हो भने आएको रिजल्ट पनि त ग्राम इक्विभ्यालेन्ट नै हुन पऱ्यो नि त। जस्तै 10 किलो चामल माइनस 5 किलो चामल गर्ने हो भने त 2 किलो दाल हुन्न नि त, के अरे 5 किलो दाल त आउन्न, 5 किलो चामल नै आउँछ नि त। त्यसरी नै यहाँ पनि ग्राम इक्विभ्यालेन्ट ग्राम इक्विभ्यालेन्ट घटाउँदाखेरि मैले पनि यहाँ ग्राम इक्विभ्यालेन्टै लेख्न पऱ्यो अफ मिक्सचर। अब यहाँनिर हामीले यो gram equivalent weight of H2SO4 त हाम्रो लिक्विड हो। लिक्विड भएपछि त हामीले यहाँनिर के गर्नु पऱ्यो त, N into V upon 1000, अनि यस्तो बार दिएर H2SO4 लेख्ने बानी पाऱ्यो भने सजिलो हुन्छ। माइनस, अनि हामीलाई NaOH भनेको त हामीले जोहेको हो नि त, भनेको त्यो मेजरिङ वेटमा भनेको यो त हामीले भोल्युम थाहा छैन हामीलाई यसको, त्यो भएर वेट बाई इक्विभ्यालेन्ट वेट यो भनेको NaOH को भयो, NaOH। अब मैले यो weight by equivalent weight into 1000 किन गरिनँ, N into V divide by 1000 into 1000 किन गरिनँ त भन्दा मैले यहाँनिर मिली इक्विभ्यालेन्टसँग कुरा गरेको होइन, मिली इक्विभ्यालेन्टको कुरा गरेको छैन, यहाँनिर मैले ग्राम इक्विभ्यालेन्टलाई मात्र लिएर नै मेजर गरेको छु, मिली इक्विभ्यालेन्टमा कन्भर्ट गरेको छैन। त्यही भएर अब हामीले यो मिक्सचरको चाहिँ कुनमा राख्ने त नि, वेट बाई इक्विभ्यालेन्ट वेटको फर्ममा राख्ने कि normality into volume divide by 1000को फर्ममा राख्ने भन्दाखेरि चाहिँ नर्मालिटीको फर्ममा राख्यो भने सजिलो हुन्छ नि, किनभने हाम्रो नर्मालिटी प्लस भयो भने एसिडिक हो, माइनस भयो भने बेस हो, जेरो भयो भने न्युट्रल हो भन्ने थाहा नि त हामीलाई। त्यही भएर हामीलाई यो मिक्सचरको ग्राम इक्विभ्यालेन्टलाई चाहिँ हामीले नर्मालिटीको फर्ममा रिप्रेजेन्ट गर्ने, N of mixture into volume of mixture divide by 1000। अब हामीलाई यो पनि नोन छ, यो पनि नोन छ। अब यो भोल्युम अफ मिक्सचर के हुन्छ त भन्दाखेरि चाहिँ यो NaOH को वेटबाट भोल्युम निकाल्ने होइन, फेरि भोल्युम अफ मिक्सचर यहाँनिर भोल्युम अफ H2SO4 नै हुन्छ। अनि यो हामीले यो प्यालेट्सको फर्ममा हालेको छौँ अथवा पाउडरको फर्ममा हालेको छौँ नि त NaOH, त्यही भएर यसको भोल्युमलाई चाहिँ हामीले राख्दैनौँ, भनेको कन्सिडर गर्दैनौँ है। फेरि त्यो डेन्सिटी निकालेर भोल्युम निकाल्नेतिर लाउने त्यस्तो गर्नु पर्दैन यो भोल्युम अफ मिक्सचरमा। त्यो भयो भने हामीले यहाँबाट एन मिक्स निकाल्न मिल्यो र एन मिक्स चाहिँ मानौँ अहिलेको लागि चाहिँ 5 आयो, अब 5 भनेको त पोजिटिभ नम्बर हो नि त। कसको मेसेज आयो खै? 5 भनेको त पोजिटिभ नम्बर हो। 5 भनेको पोजिटिभ नम्बर हो भने यो के भयो त? एसिडिक भयो। अब कसरी मैले थाहा पाएँ पोजिटिभ हो भने एसिडिक, नेगेटिभ हो भने बेसिक भन्ने हो भने माथिकै फर्मुला हेर्ने। माथि हेर्ने हो भने त मैले एसिड माइनस बेस गरेको छु नि त। जस्तै एसिड 5 छ भने, एसिड 5 थियो र मैले बेस 3 थियो भने 5 माइनस 3 भनेको 2 आउँथ्यो नि त। अनि 2 भनेको त एउटा पोजिटिभ नम्बर हो। 2 किन आयो भन्दा एसिड धेरै रहेछ र 2 आयो नि त। भनेको एसिड 5 थियो र बेस 3 थियो, 5 3भन्दा धेरै थियो, त्यही भएर 2 आयो, पोजिटिभ नम्बर आयो। यदि हाम्रो यो एसिडको फर्ममा ठाउँमा 3 भएको भए, रोक है म फोन उठाइदिइहाल्छु, यो उसको फोन हो क्या हो, ठुलो मम्मीको, रोक है। के भन्दै थिएँ बिर्साइदिएँ, फोन नउठाएको भए नि हुने रहेछ। अब यहाँनिर मानौँ एसिड 2 भएको भए र बेस 3 भएको भए त हाम्रो 2 माइनस 3 हुन्थ्यो नि त। 2 माइनस 3 भएर के आउँथ्यो त हाम्रो रिजल्ट? -1 आउँथ्यो। अनि तलपट्टि एनमिक्सको ठाउँमा -1 आएको भए के बुझ्थ्यौँ नि हामीले यहाँनिर? बेस धेरै रहेछ, एसिड थोरै रहेछ भन्ने बुझ्थ्यौँ अमाउन्ट। अनि एसिड थोरै रहेछको मतलब बेस धेरै रहेछ भनेपछि त के भयो त? माइनसमा आयो, जसले गर्दा फाइनल मिक्सचर बेसिक छ। सो यो मिक्स गर्ने बेलामा चाहिँ फाइनल मिक्सचर एसिडिक हुन्छ कि बेसिक हुन्छ कि भनेर सोध्छ। त्यस्तो बेलामा चाहिँ यो मैले एक्सप्लेन गरेको तरिका फलो गरे पनि भयो, अथवा सरको तरिका यो इन्टु 1000 गर्नेवाला मिली इक्विभ्यालेन्ट निकाल्ने तरिका फलो गरे पनि भयो। तर मिली इक्विभ्यालेन्ट निकाल्ने तरिकाले चाहिँ धेरै न्युमेरिकल सल्भ गर्न गाह्रो हुन्छ, किनभने एउटा एउटा निकालेर गर्नुपर्छ कि। बरु डाइरेक्ट एउटा इक्वेसनमा ड्याङ्ग यसरी हालिदिएपछि त निक्लिने भयो होइन। सो एउटा म यसलाई राम्रोसँग लेखेर पो राखिदिन्छु। ल यो हेर त, gram equivalent of acid minus gram equivalent of base equals to gram equivalent of mixture. अब ग्राम इक्विभ्यालेन्ट अफ मिक्सचर यदि पोजिटिभ आयो भने एसिडिक हुने भयो र नेगेटिभ आएको भए के हुन्थ्यो त? यहाँनिर नेगेटिभ आएको भए बेस हुन्थ्यो, यसलाई काटेर बेस हुन्थ्यो होइन। अब यो पनि सकियो, यो मेन चाहिने थियो, यो बुझेन भने मलाई फेरि भन, म फेरि रेकर्ड गरेर भन्छु। यो पनि सकियो, यो नि सकियो, यो नि सकियो। ल मोलालिटी आयो, मोलालिटी आयो। अनि normality between relation between normality and मोलारिटीको पनि भन्छु है त, यहीँ नै सकिन्छ यो त। ल नर्मालिटी भनेको एन हो, ल मोलारिटी भनेको एम हो। जस्तै मानौँ एउटा इक्जाम्पल पनि राखौँ यहाँनिर साइडमा, H2SO4। हामीलाई मानौँ H2SO4 को नर्मालिटी दिएको छ तर हामीलाई मोलारिटी थाहा छैन। त्यसरी नै हामीलाई मोलारिटी दिएको छ तर हामीलाई नर्मालिटी थाहा छैन भने हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ नर्मालिटी र मोलारिटी भनेको मैले अस्ति पनि भनेको, के अरे अस्ति र अब त यही भिडियो नै एकैचोटि होला, मैले भनेको थिएँ नि नर्मालिटी र मोलारिटी भनेको खास एउटै कुरा हो कि, they are the different name of same person भनेको जस्तै हो कि। त्यो भएको भएर यी दुईवटा बिचमा रिलेसन निस्किन्छन् कि। अब कसरी निस्किन्छ रिलेसन भन्दाखेरि चाहिँ जसरी गर्दा पनि भयो। नर्मालिटी भनेको चाहिँ अथवा मोलारिटीबाट सुरु गरौँ न त। मोलारिटी भनेको चाहिँ के हो त? Number of moles present per unit volume of solution. अब नम्बर अफ मोल्स भनेको के हो? वेट बाई मोलिकुलर वेट हो। हुन त यो मोलिकुलर वेट एमएमबाट लेख्नुपर्छ, म नर्मालिटीबाट सुरु गर्छु। Normality equals to number of gram equivalent भनेको weight by equivalent weight divide by volume हो। अब मैले ग्राम इक्विभ्यालेन्ट वेट निकाल्न पऱ्यो भने इक्विभ्यालेन्ट वेट र मोलिकुलर वेट बिचमा रिलेसन थाहा कि थाहा छैन? फेरि तिमीलाई मोलिकुलर वेटबाट इक्विभ्यालेन्ट वेट निकाल्न पऱ्यो, के अरे इक्विभ्यालेन्ट वेट निकाल्न पऱ्यो भने molecular weight equals to equivalent weight, sorry यस्तो हुन्न, इक्विभ्यालेन्ट वेट भनेको चाहिँ molecular weight divide by valency factor हो। अब H2SO4 को केसमा के हुन्छ? भ्यालेन्सी फ्याक्टर 2 हुन्छ नि त, किनभने यसले दुईवटा एच प्लस दिन्छ। अनि NaOH को केसमा भ्यालेन्सी फ्याक्टर के हुन्छ? 1 हुन्छ, किनभने यसले एउटा NaOH के अरे OH माइनस दिन्छ। सो नर्मल्ली एसिडहरूको केसमा, बेसको केसमा जतिवटा OH माइनस दिन्छ, जतिवटा एच प्लस दिन्छ, त्यो नै के हुन्छ भन्दा त्यसको के हुन्छ अरे? भ्यालेन्सी फ्याक्टर हुन्छ। अब जस्तै कुनै साल्ट छ मानौँ Na2CO3, यो केसमा चाहिँ यसको भ्यालेन्सी फ्याक्टर के हुन्छ भन्दाखेरि चाहिँ 2 हुन्छ, किनभने दुइटा एनए प्लस दिन्छ के, 2 Na+ हुन्छ नि त यो। त्यो भएको भएर यो दुइटा हुने भयो। H2SO4मा 2H+ निस्किन्छ नि त H2SO4बाट, त्यही भएर यसमा दुइटा हुने भयो भ्यालेन्सी फ्याक्टर। त्यो भएको भएर मैले यदि equivalent weight equals to molecular weight divide by valency factor अनि H2SO4को निकाल्नु पऱ्यो भने molecular weight 98 divide by valence factor भनेको 2 भनेपछि कति भयो यो? 49 भयो। अब हामीलाई इक्विभ्यालेन्ट वेट भनेको के हो भने थाहा नि, भर्खर थाहा भयो हामीलाई। इक्विभ्यालेन्ट वेट भनेको त molecular weight into valency factor रहेछ, यता मल्टिप्लाई गरिदियो हुन्छ। भनेपछि नर्मालिटी भनेको वेट डिभाइड बाई यो इक्विभ्यालेन्ट वेट भनेको molecular weight divide by valency factor। यो यीलाई चाहिँ मैले molecular weight M divide by VF। अब यो तलको भल्युम र इक्विभ्यालेन्ट वेट त खास मल्टिप्लाई हुन जान्छ नि त माथिपट्टि नै, त्यो भर्खर मैले यहीँ लेखिदिएँ भी। अब नर्मालिटी, अब यो भ्यालेन्सी फ्याक्टर डिभाइडमा छ नि त, त्यो माथि गयो भने के हुन्छ? त्यो माथि गयो भने त यस्तो हुन्छ, नर्मालिटी भनेको weight into valency factor divide by molecular weight into volume हुन्छ। यो देखिन्न क्या हो, यसलाई म सार्छु, रुक है, रुक रुक, यतिलाई कपी गरौँ अनि यहाँ ल्याएर पेस्ट गरिदिउँ। ल, वेट के अरे weight into valency factor divide by molecular weight into volume भयो। अब हामीलाई यो भनेको के हो भने थाहा नि, weight by molecular weight into volume भनेको त मोलारिटी होइन। मोलारिटी मैले यहाँ लेखिदिएको छु। मोलारिटी कहाँ लेखेँ, लेखेर छु। मोलारिटी भनेको पनि त नम्बर अफ मोल्स यहाँ लेखेको छु। ए मैले अघि काटिदिएको होइन, ठिक छ। Weight divide by molecular weight भनेको चाहिँ नम्बर अफ मोल्स अनि भल्युम त यतिकै छ। यसलाई मैले यसरी पनि लेख्न मिल्छ नि त, नर्मालिटी भनेको वेट बाई मोलिकुलर वेट, यतिको ठाउँमा चाहिँ मैले number of moles into valency factor divide by volume। अब यो भनेको त फेरि के हो त? मोलारिटी हो। भनेपछि नर्मालिटी भनेको के हुने भयो? Molarity into valency factor. ल, यो चाहिँ नर्मालिटी र मोलारिटीको बिचमा रिलेसन भयो। यो पनि सकियो। अब मोलालिटी अनि मोल फ्र्याक्सन पनि सकिन्छ। ल, यो मोलालिटी भनेको त number of moles of solute dissolve in 1000 kg weight of solvent हो नि त, अथवा number of moles of solute divide by weight of solvent in kg भयो। अब नम्बर अफ मोल्स भनेको यो पर्दैन है, यो खासै पर्दैन, तिमीलाई यो थाहा भए हुन्छ। अनि यहाँनिर चाहिँ मेन थाहा पाउनु भनेको योनिर, यहाँनिर रुक, यसलाई म फालिदिन्छु, यसलाई नि फालिदिन्छु। मेन थाहा पाउनु पर्ने भनेको यो weight of solvent in kg। धेरै जसोले यहाँनिर के गर्छन् भन्दाखेरि चाहिँ वेट अफ सल्युसन राखिदिन्छन्, त्यही भएर बिग्रिन्छ। नम्बर अफ मोल्स त निकाल्न आउँछ हामीलाई वेट बाई मोलिकुलर वेट, र वेट अफ सल्भेन्ट इन केजीमा चाहिँ यदि पानी छ भने चाहिँ त्यो पानीको घटाउन पर्यो अनि सल्भेन्टको मात्र निकालेर गर्न पर्यो। यो तलको चाहिँ यो बेकारमा गरेको है। अब आउँछ हाम्रो मोल फ्र्याक्सन। मोल फ्र्याक्सनमा एउटा कुरा जान्नुपर्छ, हो यहाँनिर रहेछ, यो जान्नुपर्छ। अनि अर्को भनेको मैले पनि बिर्सेँ त नम्बर अफ ए अब मोल फ्र्याक्सन चाहिँ डिभाइड के अरे डिराइभ गर्न पर्दैन, अनि यो पनि काम लाग्ने कुरा होइनन्। ल, यो म मोल फ्र्याक्सनको बारेमा भन्छु, खासै जान्नुपर्ने कुरा त होइन, सोधेको नि हुन्न, तर सानो एउटा फ्याक्ट जस्तो छ, त्यो फ्याक्ट चाहिँ सम्झिने होइन, बुझ्यो भने आफै याद आउँछ। मोल फ्र्याक्सन भनेको चाहिँ मोल फ्र्याक्सन